सम्पूर्णमा प्रभु येशू मसीहको नाममा प्रेमी जय मसीह। हजुरहरूको अगाडि उत्पत्तिको 19 अध्याय लिएर आएको छु, सदोम र गमोरामाथि परमेश्वरको न्याय। अनि साँझमा दुईजना स्वर्गदूत सदोममा आए अनि लूत सदोमको मूल ढोकामा बसिरहेका थिए। अनि जब लूतले उनीहरूलाई देखे तब तिनी उनीहरूलाई भेट्न उठे अनि उनले आफ्नो अनुसार भुइँतिर झुकाएर अनुहार होला है, भुइँतिर झुकाएर दण्डवत गरे।
त्यो झोला लिएर पहिला रवि।
अनि तिनले भने, हे मेरा प्रभुहरू हो, कृपया हेर्नुहोस्, म तपाईँहरूलाई बिन्ती गर्दछु, आफ्नो दासको घरमा पाल्नुहोस्, रातभर
माथि जाऊ, त्यो झोला ल।
रहनुहोस् र आफ्ना पाउहरू धुनुहोस् अनि बिहान चाँडै उठेर आफ्नो बाटोमा लाग्नुहोस्। अनि उनीहरूले भने, अह, हामी सडकमै रात बिताउने छौँ। अनि तिनले उनीहरूलाई खुबै कर गरे। तब उनीहरू तिनी कहाँ आएर तिनको घरभित्र पसे। अनि तिनले उनीहरूका निम्ति भोज तयार गरे र अखमिरे रोटी पकाएर अनि उनीहरूले खाए। तर उनीहरू सुत्नुभन्दा अघि त्यस सहरका पुरुषहरूले, अर्थात् सदोमका पुरुषहरूले, जवान र वृद्ध दुवैले, सहरका छेउछेउका सबै मानिसहरूले त्यस घरलाई घेरे। अनि तिनीहरूले लूतलाई बोलाएर तिनलाई भने, आज रात तिमी कहाँ आएको मानिसहरू कहाँ छन्? तिनीहरूलाई बाहिर हामी कहाँ ल्याऊ र हामी तिनीहरूलाई भोग गर्न पाऊँ। तब लूत ढोका बाहिर तिनीहरू कहाँ गएर आफ्नो पछिल्तिर ढोका थुने अनि भने, हे मेरा दाजुभाइहरू हो, म तपाईँहरूलाई बिन्ती गर्दछु, यस्तो दुष्ट काम नगरिदिनुहोस्। अब हेर्नुहोस्, मेरा दुई छोरीहरू छन् जसले कुनै पुरुषलाई जानेको छैन। म बिन्ती गर्दछु, तिनीहरूलाई म बाहिर तपाईँहरू कहाँ ल्याउँछु र तपाईँहरूका आँखामा जे असल छ त्यही नै तिनीहरूसित गर्नुहोस्। तर यी मानिसहरूलाई चाहिँ केही नगर्नुहोस्, किनकि यही उद्देश्यले उनीहरू मेरा छानाको छायामुनि आएका छन्। तब तिनीहरूले भने, पछि हट। फेरि तिनीहरूले भने, यो मानिस परदेशी भई यहाँ रहनलाई आयो र यो न्यायकर्ता पनि बन्न खोज्छ। अब हामी तिनीहरूसँग भन्दा तँसँग बढी खराब व्यवहार गर्नेछौँ। अनि तिनीहरूले त्यस मानिस लूतलाई जोडले ठेल्न थाले र ढोका फोड्न नजिक आए। तर ती मानिसहरूले आफ्नो हात बाहिर निकाले अनि लूतलाई घरभित्र आफू कहाँ तानेर ढोका थुने। अनि उनीहरूले त्यस घरको ढोकामा भएका साना ठुला सबै मानिसहरूलाई अन्धा पारिदिए। यसकारण तिनीहरू ढोका भेटाउन खोज्दा खोज्दा हैरान भए। अनि ती मानिसहरूले लूतलाई भने, के यहाँ तिम्रा अरू कोही छन्? ज्वाइँ, तिम्रा छोराहरू, तिम्रा छोरीहरू र यस सहरमा तिम्रा अरू जो जो छन् ती सबैलाई यस ठाउँबाट बाहिर लैजाऊ, किनकि हामी यस ठाउँलाई नष्ट पार्न लागेका छौँ। किनभने परमप्रभुको सामु तिनीहरूको चिच्चाहट ठुलो भएको छ। यसैले परमप्रभुले हामीलाई यसलाई नष्ट गर्न पठाउनु भएको छ। अनि लूत बाहिर गएर आफ्ना ज्वाइँहरूसँग, जसले तिनका छोरीहरूलाई विवाह गरेका थिए, कुरा गरे र भने, उठ, यस ठाउँबाट निस्केर जाउँ, किनकि परमप्रभुले यस सहरलाई नष्ट गर्नुहुनेछ। तर तिनी आफ्ना ज्वाइँहरूको दृष्टिमा ठट्टा गर्ने मानिसहरू जस्ता देखा परे। अनि उज्यालो हुन लाग्दा ती स्वर्गदूतहरूले लूतलाई यसो भन्दै हतार लगाए, उठ, आफ्नी पत्नी र यहाँ भएका तिम्रा दुई छोराहरूलाई लैजाऊ, नत्र तिमी यस सहरको अधर्ममा भस्म हुनेछौ। अनि जब उनी अल्याङ टल्याङ गर्न लागे, तब परमप्रभुले तिनीमाथि दया राख्नु भएकोले ती मानिसहरूले तिनको हात, तिनकी पत्नीको हात र तिनका छोरीहरूको हात पक्रे र तिनलाई निकालेर तिनलाई सहर बाहिर छोडिदिए। अनि यस्तो भयो, जब उनीहरूले तिनीहरूलाई बाहिर निकाले, तब उनले भने, आफ्नो प्राण बचाउनलाई भाग, आफ्नो पछिल्तिर फर्केर नहेर, सारा बेसीमा कहीँ नबस, पहाडतिर भागेर जाऊ, नत्र तिमी भस्म हुनेछौ। अनि लुतले तिनीहरूलाई भने, बिन्ती छ, त्यस्तो नहोस्, हे मेरा प्रभु, अब हेर्नुहोस्, तपाईँको दासले तपाईँका दृष्टिमा कृपा पाएको छ र तपाईँले आफ्नो करुणा बढाउनु भएको छ, जो मेरो प्राणलाई बचाइकन तपाईँले देखाउनु भयो। तर म चाहिँ भागेर पहाडतिर जान सक्दिनँ, नत्र त्यो खराबी म माथि आइपर्ला र म मर्नेछु। अब हेर्नुहोस्, त्यतातिर भागेर जान यो सहर नजिकै छ अनि यो सानो छ। दया गरी मलाई त्यहीँ भागेर जान दिनुहोस्। के यो सानो छैन र? र मेरो प्राण बाँच्नेछ। अनि उनले तिनलाई भने, हेर, यस कुराको विषयमा पनि मैले तिमीलाई ग्रहण गरेको छु र त्यस सहरलाई जसको विषयमा तिमीले कुरा गरेका छौ नाश गर्ने छैन। छिट्टै गर, त्यहीँ भागेर जाऊ, किनकि तिमी त्यहाँ नपुगुन्जेल केही गर्न सक्ने छैन। यसकारण त्यस सहरको नाम सोअर राखियो। लुत सोअरभित्र पस्दा पृथ्वीमाथि घाम झुल्किसकेको थियो। तब परमप्रभुले आकाशबाट परमप्रभुको तर्फबाट सदोम र गमोरामाथि गन्धक र आगो वर्षाउनुभयो। अनि उहाँले ती सहरहरूलाई समस्त बेसी र ती सहरहरूका सबै बासिन्दाहरूलाई साथै जमिनमा उम्रेका सबै थोकहरू नष्ट पारिदिनुभयो। तर तिनको पत्नीले, जो तिनका पछिल्तिर थिइन्, पछि फर्केर हेरिन् र उनी नुनको खाँबा भइन्। अनि अब्राहम र एका बिहानै उठे र उनी त्यस ठाउँमा गए जहाँ उनी परमप्रभुको सामु उभिएका थिए। अनि उनले सदोम र गमोरातिर अनि त्यस बेसीको सारा भूमिलाई निहालेर हेरे। अनि उनले देखे र हेर, त्यस देशको धुवाँ भट्टीको धुवाँ जस्तै उभ्योतिर उठिरहेको थियो। अनि यस्तो भयो, जब परमेश्वरले त्यस बेसीको सहरहरूलाई नष्ट गर्नुभयो, तब परमेश्वरले अब्राहमलाई सम्झना गर्नुभयो। यसैले जुन सहरहरूमा लुत बस्थे, ती सहरहरूलाई नष्ट गर्नुहुँदा उहाँले लुतलाई विनाशको बीचबाट निकाल्नुभयो। धन्यवाद।